आफ्नो बच्चा बच्चीहरू प्रसिद्ध हुनु, धेरै मानिसहरूले उसको नाम थाहा पाउनु, त्यो गर्वको कुरो हो। बच्चाहरूलाई पढ कि पढ, जति पढ भनेर प्रेसर गर्यो, बच्चाहरूको एउटा नेगेटिभ साइकोलोजी हुन्छ।
म एउटा ठुलो साइन्टिस्ट हुने एम मलाई कम्प्लिट गर्नु छ।
स्वागत छ एमएमएस इन्टरटेनमेन्टको यो प्रस्तुतिमा छु म प्रसन्न रिमाल। अङ्कितलाई पनि अनि हाम्रो भीष्म सरलाई पनि स्वागत छ एमएमएस इन्टरटेनमेन्टमा।
हजुर, धन्यवाद छ।
Thank you.
अहिले तपाईँको छोरा निकै नै चर्चा परिचर्चा मिडियामा हाई हाई भइरहेको छ होइन, एक्कासी भाइरल भइरहनु भएको छ अङ्कित होइन, कस्तो लागिरहेको छ एउटा प्यारेन्ट्सको हिसाबले, एउटा बाबाको हिसाबले हेर्दाखेरि?
होइन, जोसुकै पनि प्यारेन्ट्सलाई, बाबुआमालाई आफ्नो बच्चा बच्चीहरू चर्चामा आउनु, आफ्नो बच्चा बच्चीहरू प्रसिद्ध हुनु, धेरै मानिसहरूले उसको नाम थाहा पाउनु, त्यो गर्वको कुरो हो, खुसी लागेको छ।
तपाईँले त्यो थाहा थियो अङ्कितको त्यो एउटा 4 मिनटको वाद विवाद प्रतियोगिताको त्यो भिडियो हालिसकेपछि कसरी थाहा भयो तपाईँलाई त्यो अङ्कितको चाहिँ यसरी भाइरल भएको रहेछ भन्ने कसले सुनाउनु भयो फर्स्टमा?
ए, त्यो अङ्कितको त्यहाँ 4 मिनटको भिडियो हालेको रहेछ। अब त्यो अगाडि उसले घरमा केही तयारी गर्नु छ, बुवा मलाई यसरी यसरी बोल्न खोजिरहेको छु, यसमा मैले केही गर्नुपर्छ कि अलिकति यसो सहयोग गरिदिनु न भनेको थियो। म पनि अलिकति यतापट्टि कलेजको कामले व्यस्त थिएँ। एक दुईवटा कुराहरू यसरी यसरी यो एरेन्ज गर्दा हुन्छ होला छोरा भनेर एउटा एरेन्जमेन्ट उसको विचारहरूलाई यसलाई अगाडि यसलाई पछाडि राख्दा हुन्छ होला भनेर सामान्य गरेको थिएँ। त्यस पछाडि जब स्कुलमा त उसले भनेपछि उहाँको प्रिन्सिपल सर जो राजकुमार सर हुनुहुन्छ, उहाँ चाहिँ यो भक्तपुर क्षेत्रमा शिक्षा, विशेष गरेर यो शिक्षाको क्षेत्रमा चाहिँ उहाँ एकदमै परिवर्तन, नयाँ आयाम दिन खोज्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले हाल्नुभएछ त्यो। उहाँले हालिसके पछाडि एकैचोटि त्यो मेरो फेसबुक पेजमा मैले यसरी खोल्दाखेरि फेसबुक पेजमा आयो, छोराले पनि आज प्रिन्सिपल सरले हाल्नुहुन्छ होला भनेर छोराले पनि बनाएको थियो। भरे जब फेसबुक पेजमा आयो मैले यसो हेरेँ, हेरिसके पछाडि एकैछिनमा करिब करिब 2 घन्टा, त्यसको 2 घन्टा पछाडि अरू आफन्तहरूबाट छोराको त एकदम तपाईँको छोराको त पुरा भाइरल भइराखेको छ मिडियाहरूमा भनेर अरू अरूबाट पनि यो आयो। अनि के भएछ त भनेर हेरेको त्यो रुटिन अफ नेपाल बन्द भन्नेमा त्यहाँ धेरै लाइक भइसकेको रहेछ त्यति बेला। अनि त्यस पछाडि थाहा भयो यसरी।
अङ्कित होइन, अङ्कित त तपाईँ त फेसबुक चलाउनुहुन्न होइन, तपाईँलाई चाहिँ कसरी थाहा भयो फर्स्टमा त्यो उसमा हालेको कसैले बाबाले मम्मीले कसले भन्नुभयो तपाईँलाई फर्स्टमा?
मलाई चाहिँ स्कुलबाट आउँदाखेरि मामुले चाहिँ तेरो त कति धेरै लाइक कमेन्ट सेयर आयो भन्नुभयो, हेर्दाखेरि त निकै आइसकेको रहेछ। अनि मम्मीबाट नै थाहा भयो।
मामु चाहिँ अब बाबा त खुसी नै हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ होइन, मामु चाहिँ कतिको खुसी हुनुहुन्थ्यो त्यो सिचुएसनमा चाहिँ मामुले के भन्नुभयो फर्स्टमा अङ्कितलाई?
केही भन्नु भएन उहाँले, सिम्पली मामुले चाहिँ ठिकै के अरे आएर चाहिँ तेरो यति आयो भन्नुभयो। उहाँ खुसी नै हुनुहुन्छ, it's fine.
यति सानो उमेरमा 11 वर्षमा तपाईँको नेपालको कन्डिसनमा हेर्दाखेरि बच्चाहरूले राम्रोसँग बोल्न पनि जान्दैनन्। अहिले एउटा स्पष्ट वक्ता वाक्कलाको रूपमा उसले यति राम्रो गर्नुभएको छ कि अङ्कितले त्यो उहाँले बोल्नु भएको त्यो शब्दहरूमा एउटा मार्मिकता, अहिले नेपालमा त्यो हुन्छ नि भएका घटनाहरू, यो भूकम्पकोदेखि लिएर राजनीतिक शिक्षा सबैलाई जोड्नु भएको छ कि उहाँले। कसरी यस्तो सम्भव कसरी भयो, यस्तो छोरा कसरी जन्माउनु भयो तपाईँले?
यसमा विशेष गरेर के छ भने उसले न्युजहरू पढ्छ, विशेष गरेर टेलिभिजनमा फिल्महरू सिरियलहरू त्यसरी पटक्कै हेर्दैन, कार्टुनहरू पनि हेर्दैन। उसले सानैदेखि नै न्युज पेपरहरू पढ्ने, बिहानै आउने बित्तिकै बिहानै करिब करिब 4 बजी 4:30 बजीतिर उठ्छ, बेलुका छिटै सुत्छ। अनि बिहानै उठेर ऊ न्युज पेपर करिब 5:30 बजी त्यहाँ न्युज पेपर बाहिर फालिसकेको हुन्छ। त्यो न्युज पेपर लिएर आएर गोर्खापत्र छ, त्यो गोर्खापत्रको त्यो अगाडिको पेज सबै रिड गर्छ उसले। अनि त्यो पछाडिपट्टिको खेलकुदमा उसलाई विशेष इन्ट्रेस्ट हुन्छ, त्यो खेलकुदको पनि पढ्छ। अनि अरू अरू त्यो अलिक संसारमा अलिक अचम्म लाग्दा कुराहरू, विज्ञानका जगतमा भएका कुराहरू, यो संसारका क्षेत्रमा भएका अलिक अचम्म लाग्दा कुराहरू रहेछन् भने आएर मलाई पनि सुनाउँछ उसले पढिसकेपछि। अब यो उसको त्यो न्युज पेपर पढ्ने यो कारणले गर्दाखेरि अलिकति अपडेटेड छ, अहिले समाजमा के भइराखेको छ भन्ने विषयमा अपडेटेड छ, राजनीतिका विषयमा पढिराखेको हुन्छ, मसँग अन्तर्क्रिया गर्न खोज्छ। हामी चाहिँ के भन्छौँ भने भरिसके राजनीति अहिले अलिकति राजनीतितिर अलिक सुझबुझ राख्ने अलिक बेला भएको छैन छोरो भनेर हामी चाहिँ उसलाई भरिसके अलिकति डिस्करेज गर्न खोज्छौँ। र अहिले टेक्स्ट बुकमै बेसी अलिकति ध्यान दिनुपर्छ, टेक्स्ट बुकलाई राम्ररी बुझ्नुपर्छ भन्छौँ। तर उसले त्यो फेसबुकहरूमा पनि कहिलेकाहीँ अब जस्तो हाम्रो मोबाइलहरू पनि उसले पायो, त्यहाँ फेसबुक हाम्रो खोलिरहेको छ भने उसले त्यहाँबाट न्युजहरू पढिरहेको हुन्छ। यसरी नै यो डेभलप भए जस्तो लाग्छ उसको यो क्षमता।
आज तपाईँ एउटा प्रोफेसर पनि हुनुहुन्छ है, कुन कलेजमा कहाँ त्यो पनि भनिदिनुहोस् न।
ए, म काठमाडौँ स्कुल अफ लमा, यहाँ जुन दधिकोटमा छ, पहिला हामी दधिकोट भन्थ्यौँ, अहिले सूर्य विनायकमा पर्छ यो। सूर्य विनायक नगरपालिका, ए ठिमी चोकभन्दा अलिकति दक्षिणपट्टि 1 किलोमिटर दक्षिणमा काठमाडौँ स्कुल अफ ल छ, त्यो काठमाडौँ स्कुल अफ लमा म त्यहाँ एसोसिएट प्रोफेसर छु।
भन्छन् होइन, एउटा अघि पनि मैले अङ्कितसँग पनि कुरा गरेँ मैले, एउटा घर बलियो हुनको लागि चाहिँ घरको जग बलियो हुनुपर्छ भन्छन् होइन। अब यता बाबा मम्मी नै यति धेरै ट्यालेन्टेड हुनुहुन्छ, अनि पक्कै पनि अङ्कित ट्यालेन्टेड नहुने कुरा त पक्कै पनि भएन नि होइन?
होइन, अब यो जेनेटिक कुराहरू पनि हुन्छ होला। हुन त अब यो पुस्तौँदेखिको त्याग हुन्छ भन्ने एउटा भनाइ छ। जस्तो मेरा हजुरबुवाले, हजुरबुवाका पनि हजुरबुवाले अब कति त्याग गर्दै आए, त्यो कुरो अहिलेका अब यो पुस्ताका बच्चाहरूमा त्यो सर्छ भन्ने एउटा विश्वास पनि छ। यो त्यागको एउटा then पनि हुनसक्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ मलाई परिस्थिति, जुन वातावरण भन्छौँ हामी, त्यो वातावरण ठुलो कुरो हो जस्तो लाग्छ। किनभने उसको त्यो विद्यालयमा विद्यालयले प्रदान गरेको वातावरण र उसलाई हामीले घरमा प्रदान गर्ने वातावरण, समग्रमा यसले चाहिँ बच्चाको क्षमतालाई असर गर्दछ। बच्चा कति क्षमतावान हुन्छ भन्ने कुरामा उसका टिचरहरू र घरमा भएका उसका बाबुआमा पनि उसका टिचरहरू हुन्। यिनीहरू र उसको परिस्थिति, उसका कस्ता खालका बच्चाहरूसँग उसको सङ्गत हुन्छ, यी हरेक कुराहरूले निर्धारण गर्छ जस्तो लाग्छ।
अनि म अङ्कितपट्टि गएँ होइन, तपाईँ एउटा सामाजिक सञ्जालमा हुनुहुन्न तैपनि तपाईँलाई हरेक कुराको अपडेट, न्युजहरू अपडेट, पत्रिका पढ्नुहुन्छ होइन, यता सबै कुरा उ गर्नुहुन्छ, अपडेट हुनुहुन्छ। तपाईँले फेसबुक चाहिँ किन नचलाउनु भएको?
मैले फेसबुक नचलाउने भन्दा पनि अब त्यति फेसबुक त म चलाउँदिनँ है, फेसबुकमा त्यति इन्ट्रेस्ट नै छैन। अब के भन्ने, अब फेसबुक अब नचलाउ, किन नचलाउने भन्ने क्वेसनै हुँदैन, अब चलाउनै मन लाग्दैन, अब के भन्ने अब यो चलाउनु।
तैपनि नेपालको कन्डिसनमा अहिलेका बच्चाहरू जो तपाईँले पनि देखिरहनु भएको छ, तपाईँको स्कुलमा पनि त्यही छ र तपाईँले एज अ तपाईँले चलाउनुहुन्न, त्यसबाट तपाईँलाई अलिकति ऊ छ होला होइन। अहिलेको बच्चाहरू चाहिँ तपाईँको फेसबुक भनेपछि पर्दा नपढ्ने, पर्दा पनि नपढ्ने होइन। अब एउटा यो वैज्ञानिक युग हो हुन त, तैपनि यसले पनि अलिकति इफेक्ट चाहिँ गरिरहेको छ। फेसबुक चलाउने टाइमिङ बच्चाहरूलाई आफ्नो प्यारेन्ट्सले टाइमिङ नदिने त्यो छ नि, त्यही भएर मात्रै सोधेको मैले अङ्कितलाई।
यो के भन्दाखेरि सबैसँग फेसबुक छ, मलाई चाहिँ अब इच्छाअनुसार हुन्छ, मलाई त्यस्तो बनाउन नि मन लाग्दैन। फेसबुक बनाएर नि अब त्यो त्यति युजमा पनि आउँदैन जस्तो लाग्छ मलाई, त्यो राख्ने हो, त्यति त्यो फेसबुक चलाइँदैन पनि है। फेसबुक
जस्तो यो फेसबुक पोजिटिभ पनि छ, नेगेटिभ पनि छ होइन। जस्तो नेगेटिभ अघि मैले भने नेगेटिभ भनेको पढ्नमा ध्यान नजाने, खालि फेसबुक युट्युबहरू गरिरहने, तपाईँ जस्ता धेरै बालबालिका हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ अब फेसबुक हेरेर पढ्दै नपढ्ने, चलाउँदै नचलाउने भन्नाले पनि अब फेसबुक चलाउँदा पनि ज्ञान त आउँछ, फेसबुकले पनि प्रोभाइड गर्छ एजुकेसन, तर फेसबुकलाई चाहिँ एउटा नेगेटिभ वेमा चाहिँ नचलाउनुहोस् है। फेसबुकको लागि चाहिँ एउटा नेगेटिभ वेमा नचलाउनुहोस्। जस फेसबुक चाहिँ अलिक पोजिटिभ वेमा न्युजहरू पढ्न, एकअर्काबिच कम्युनिकेट गर्न, स्टडीको सम्बन्धी कम्युनिकेट गर्न, यस्तोको लागि चाहिँ फेसबुक हामीले युज गर्नुपर्छ।
निकै नै गहन कुरा अङ्कितको। म फेरि अङ्कितको बाबापट्टि आएँ। आज तपाईँ एउटा टिचर पनि हुनुहुन्छ होइन। अङ्कित जस्तो प्रतिभाहरू नेपालमा छन्, धेरै नै छन् होइन। एज अ तपाईँ टिचर हुनुहुन्छ, आफ्नो एउटा सन्तानलाई कस्तो संस्कार दिने, कस्तो शिक्षा दिने त्यो आफूले गरिरहनु भएको छ। तर कतिपय हाम्रो एउटा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ, परिवेशमा हेर्दाखेरि चाहिँ बच्चाहरूलाई जुन प्रतिभा छ त्यसमा ऊ नगर्ने, खालि पढ कि पढ, पढ कि पढ, पढाइभन्दा बाहेक सबै बन्दै जस्तो गर्ने क्या। यसमा चाहिँ तपाईँ एउटा टिचरको हिसाबले के भन्नुहुन्छ?
बच्चाहरूलाई पढ कि पढ, जति पढ भनेर प्रेसर गर्यो, बच्चाहरूको एउटा नेगेटिभ साइकोलोजी हुन्छ। नेगेटिभ साइकोलोजी भनेको जस्तो तँलाई म स्कुल पठाउँदिनँ भनेर बाबुआमाले भनेको छ भने बच्चा म आज स्कुलै जान्छु भन्छ। त तैँले आज छिटै स्कुल जानुपर्छ, स्कुल जा भन्यो भने बच्चा जाँदैन। एउटा नेगेटिभ साइकोलोजीमा हुर्केको बच्चाहरू पनि हुन्छन् धेरै। अधिकांश बच्चाहरूको साइकोलोजी नेगेटिभ हुन्छ। तर के हो भने सबैभन्दा ठुलो कुरो वातावरण नै हो। बच्चालाई एउटा अध्ययनका लागि वातावरण मात्रै बनाइदिने काम हो। हामीले त्यो बारम्बार प्रेसर गरेर पढ कि पढ, पढ कि पढ भनिरहँदाखेरि बच्चामा एक प्रकारको इरिटेसन हुन्छ र बच्चाले त्यतातिर ध्यान दिँदैन। यो त मलाई एकदमै यो इम्पोजिसन गरेको जस्तो ठान्छ, उसले मलाई लादेको हो यो, अब यो लादेको कुराहरू मैले किन गर्ने, यो त अर्काका लागि म गर्दै रहेछु नि भने जस्तो आफ्नो दायित्व बोध हुँदैन। जब बच्चालाई के गरिन्छ भने एउटा वातावरण दिइन्छ, त्यो वातावरणमा उसलाई पढ्न मन लागेका कुराहरू, जस्तो किताब मागिरहेछ बच्चाले भनेदेखि कुन किताब कहाँ, जस्तो मैले एउटा उदाहरण दिन्छु। अब 2-4 दिन अगाडि एउटा यो बच्चाले किताब मागेको थियो मसँग, मलाई यो किताब पढ्नलाई चाहियो भनेर। त्यो किताब म खोज्न गएँ, काठमाडौँमा रहेनछ त्यो, एउटा भ्रिकुटीमा, भ्रिकुटी पनि त्यो एउटा पुस्तक पसलको यतापट्टि सरेको रहेछ। अब त्यो पुस्तक पसल त्यहाँ पुरा अहिले किताबहरू थुपारेर किताबै नभेटिने भएपछि उहाँहरूले पनि किताबहरू भेट्नु भएन। त्यस पछाडि मैले 15 दिनसम्म त्यो किताब आयो कि भनेर त्यो भ्रिकुटीमा धाएर गएर मैले किताब ल्याएर घरमा ल्याएर दिएँ। तर मैले ल्याएर दिइसके पछाडि त्यो किताब तिमीले पढ्दैछौ भनेर मैले सोधेको छुइनँ, किनभने उसले त्यो किताब आफ्नो तरिकाले उसले पढिरहेको हुन्छ। अब मैले त्यो किताब पढ कि पढ, पढ कि पढ भनेपछि मैले किन पढ्ने भन्ने टाइपको एउटा साइकोलोजी बच्चाहरूमा हुन्छ। म अधिकांश पेरेन्ट्सहरूलाई चाहिँ, अभिभावकहरूलाई चाहिँ भरिसके आफ्नो बच्चाहरूलाई वातावरण राम्रो सहज वातावरण बनाउनुहोस्, भरिसके एउटा पनिसमेन्टको रूपमा पढाइलाई पनिसमेन्टको रूपमा बच्चाहरूमा नलाद्नुहोस् भन्न चाहन्छु यो मेरो समग्र पेरेन्ट्सलाई चाहिँ।
बालबालिकाहरूमा एउटा जे कुराको इन्ट्रेस्ट छ, उसले जे गर्न एउटा राम्रो राम्रो कुराहरू भनौँ न होइन, जे चाहन्छ जेमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ बच्चाहरूलाई लगाउनु पर्यो विशेष फोकस चाहिँ।
हजुर हो, बच्चाहरूको इन्ट्रेस्ट सबैभन्दा कुरो बच्चाहरूको चाख एकदमै बच्चाहरू केमा चाहना राख्छन् त्यो कुरालाई हेर्नुपर्छ। जस्तो पढ्छु भनिरहेको छ भने उसलाई पाठ्यपुस्तक कस्तो खालको कथा पढ्छ कि कविता पढ्छ कि त्यस्तो किताबहरू खोजी गरिदिनु पर्यो। खेलकुदमा छ भनेदेखि स्कुलसँग पनि यसमा कोअर्डिनेटेड हुनुपर्छ। जस्तो मेरो स्कुलमा स्कुलको प्रिन्सिपलसँग स्कुलको सरहरूसँग मेरो राम्रो सम्बन्ध छ, म उहाँहरूलाई पनि सोध्छु, उहाँहरूले पनि तपाईँको बच्चाको चाहना यस्तो छ भनिराख्नु भएको हुन्छ। यसरी नै स्कुलसँग पनि बुझ्नुपर्छ बच्चाको। कहिलेकाहीँ बच्चाहरूले आफूसँग एक्सप्रेस नगरेको कुरा साथीहरूसँग एक्सप्रेस गरिराखेको हुन्छन्, छिमेकी आफन्तहरूसँग एक्सप्रेस गरिराखेका हुन्छन् उनीहरूले, कहिलेकाहीँ विद्यालयमा गएर टिचरहरूसँग भनिराखेको हुन्छन्। यस्तो कुराहरू बाहिरबाट पनि आफैसँग पनि बच्चाले के कुरा गर्दैछ भन्ने कुरालाई ध्यानमा राखेर बच्चाको इन्ट्रेस्ट केमा छ हो त्यो इन्ट्रेस्टसँग सम्बन्धित भएर आफूले चाहिँ त्यो वातावरण बनाइदिनुपर्छ बच्चालाई। र त्यो वातावरणमा हुर्किने मौका उसले पायो भनेदेखि बच्चाले नपढ्ने भन्ने, किनभने अहिलेका बच्चाहरू सबै यो टेक्नोलोजीसँग यो परिचित भएका बच्चाहरू एकदमै तेज मस्तिष्कका छन्, सबै बच्चाहरूले पढ्छन्, खालि वातावरणको मात्रै भूमिका हुन्छ यहाँ।
स्कुलको पोजिसन चाहिँ के छ?
मेरो टप 10 भित्रै A+ grade छ।
अनि यसरी स्कुलबाट पनि यसरी भाइरल हुँदाखेरि तपाईँको साथीहरू हुनुहुन्छ होला, साथीहरूले के भन्नुहुन्छ, के प्रतिक्रिया दिनुभयो तपाईँलाई तपाईँको साथीहरूले?
साथीहरूले वेल डन वेल डन, त्यो पछाडिको माउन्ट भ्यूको त्यो पेजमा पनि कमेन्टहरू लेख्नु भएको छ है साथीहरूले, ठिकै लेखेछ।
स्कुलमा चाहिँ साथीहरूले के भन्नुहुन्छ नि?
स्कुलमा त अब स्कुलमा साथीहरूले
अङ्कित वा त्यस्तो इन्टरभ्यूहरू आयो तिम्रो त होइन, कति धेरै चर्चित भएको, त्यस्तो केही भन्नुहुन्छ?
भन्नुहुन्छ, भन्छन् अब कति फेमस भएको होइन, यो फेमस त अचम्मले भयो भन्नुहुन्छ, कति इन्टरभ्यू त्यस्तै।
तपाईँले त्यो तपाईँको इन्टरभ्यूमा जस्तो बाबाले पढ्नु, तपाईँको बाबाले पढ्नु भएको होला, कमेन्टहरू आउँदा चाहिँ नेपालको यो चाहिँ भोलि गएर चाहिँ चर्चित नेता हुन्छ, मदन भण्डारीभन्दा माथिको नेता हुन्छ पनि भन्नुभएको छ नि तपाईँलाई कमेन्टहरूमा,
हजुर भन्नुभएको छ। अनि
के कस्तो लाग्छ भोलि गएर म एउटा देशको नेता बन्छु त्यस्तो लाग्छ कहिले, त्यस्तो फिल आउँछ?
म खासमा मलाई यस्तो यो नेताहरूप्रति I am not very much interested होइन। मलाई आफ्नो एम एउटा साइन्टिस्ट, सानो एउटा ठुलो साइन्टिस्ट हुने एम मलाई कम्प्लिट गर्नु छ। मलाई अब जतातर्फ गयो त्यतितर्फ लाग्ने मेरो सोच छैन है, एकातर्फ लाग्यो भने त्यतैतर्फ लाने मेरो त्यस्तो सोच छैन। I want to be a great scientist of Nepal. अब हल्का
राजनीतिमा छोरालाई चासो छैन होला।
चासो भन्नाले पनि अब चासो त छ, तर अब त्यस्तो चासो चाहिँ छैन।
त्यो तरिकाले नेतै बनौँ भन्ने कुरा चाहिँ अङ्कितलाई छैन है।
छैन।
अनि तपाईँले यो साइन्टिस्टका कुराहरू नेपालको तपाईँले पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरको बारेमा पनि मिडियामा भन्नुभएको थियो, गेहेन्द्र शमशेरको पालामा बनेका भवनहरू छन् र अहिलेका इन्जिनियरको पालामा बनेका भवनहरू भूकम्पले भत्काइदियो भन्ने कुराहरू पनि गर्नुभएको थियो। थाहा छ तपाईँलाई गेहेन्द्र शमशेरले के कस्ता कामहरू गर्नुभएको भन्ने कुराहरू?
गेहेन्द्र शमशेर चाहिँ नेपालका एक महान वैज्ञानिक हुन्। उहाँले चाहिँ नेपालमा पहिलो पेस्तोल बनाउनु भएको थियो। उहाँले चाहिँ ब्रिटेनको कारको मोडल चाहिँ निकालेर एउटा नेपालमा छुट्टै कार फर्म गर्नुभएको थियो। इभन दो क्यानन पनि बनाउनु भयो उहाँले। उहाँ चाहिँ नेपालको ठुलो वैज्ञानिक हुनुहुन्थ्यो। उहाँको अरू इन्भेन्सन्सहरू पनि छ। त्यो गेहेन्द्र शमशेर अब उहाँ नेपालका पहिलो वैज्ञानिक हुन्। उहाँको धेरै नै योगदान छ कन्ट्रीतर्फ, पेस्तोल, cannons, even though different other बनाउँदा उहाँको धेरै छ।
निकै नै तपाईँलाई सबै कुराहरू यो नेपालको पहिलो वैज्ञानिक यो यसरी यस्तो उहाँले यस्तो काम गर्नुभएको छ, सबै कुरा थाहा छ है तपाईँलाई। एमएमएस इन्टरटेनमेन्टको आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? आजको यो विशेष प्रस्तुतिमा अङ्कित सङ्ग्रौला को बाबा छोरा भन्छु होइन, उहाँहरूसँग विशेष कुराकानी भयो र बाबाबाट पनि मैले तपाईँहरूले धेरै कुरा सिक्यौँ जस्तो लाग्यो मलाई चाहिँ। अङ्कितबाट त त्यत्तिकै सिकिहालेको छ मैले, धेरै ट्यालेन्टेड हुनुहुन्छ। र एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूमा चाहिँ तपाईँलाई जसले हेरिरहनु भएको छ अहिले के भन्न चाहनुहुन्छ अन्तिममा छौँ हामी?
विशेष गरेर मलाई भन्दा पनि छोरालाई सोध्नुपर्छ। आफ्ना छोराछोरीहरूलाई तपाईँहरूले राम्रो वातावरण दिनुहोस्, छोराछोरीहरूलाई गलत कुराहरू नसिकाउनुहोस्। अब अहिले कस्तो छ भने नेपालमा पश्चिमा संस्कृतिहरूको नकल गर्ने, अनि आफ्ना छोराछोरीहरूलाई त्यो पश्चिमा संस्कृतिकै एउटा नकल गरेर अब अङ्ग्रेजी बोलिदिँदाखेरि घरमा एकदमै राम्रो हुन्छ भन्ने ठान्ने बाबुआमाहरूको सङ्ख्या पनि एकदमै प्रशस्तै छ। नवधनाढ्यहरूको सङ्ख्या पनि बढिराखेको छ। अब उहाँहरूले छोराछोरीहरूलाई अत्यन्तै एउटा लग्जरीमा हुर्काउने, बच्चाहरूलाई भरिसके यो पढाइ त कल्चरको रूपमा स्थापित त नेपालमा छैन नै, त्यसलाई स्थापित गर्नलाई प्रयत्न अलिकति पनि नगर्ने यस्तो खालको बाबुआमाहरूको सङ्ख्या धेरै छ। म उहाँहरू प्यारेन्ट्सहरूलाई भरिसके बच्चाहरूमा एउटा राम्रो संस्कृति को एउटा राम्रो एउटा संस्कृति बच्चाहरूले सिकुन्, त्यसका लागि तपाईँहरूले वातावरण बनाइदिनुहोस्। भोलिको नेपाल भनेको यी नै बच्चाहरूको हो। त्यसैले बच्चाहरूलाई अत्यन्तै महत्त्वपूर्ण राष्ट्रको एउटा एसेट सम्झेर तपाईँहरूले बच्चाहरूको एउटा मानसिक विकासमा, बौद्धिक विकासमा तपाईँहरूको योगदान रहोस्, हाम्रो सबैको योगदान रहोस् भन्ने चाहन्छु।
अङ्कित, त्यस्तो केही छ भन्नुपर्ने कुराहरू जो तपाईँहरू जस्तै बन्न, तपाईँ जस्तै बन्न चाहनुहुन्छ? तपाईँको इन्टरभ्यू धेरै हेर्नु भएको छ अहिले, वा यस्तो बोल्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने धेरै नै हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
म अन्तिममा सबैजनालाई धन्यवाद दिन चाहन्छु जसले लाइक्स, कमेन्ट, सेयर्स गर्नुभयो। अनि जसले चाहिँ म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो आफ्नो वेमा जानुपर्छ होइन, अरूको यो यसले यो गर्यो र म यो गर्छु भनेर चाहिँ हामी जानु हुँदैन, आफ्नै वेमा जानुपर्छ, आफ्नो ट्यालेन्ट चाहिँ आफ्नै इन्क्रिज गर्नुपर्छ। अनि जसरी कमेन्टहरूमा डिफ्रेन्ट आइरहेको छ, बाबु मैले 10 चोटि 15 चोटि दोहोऱ्याएर हेरेँ भनेर नि कमेन्ट आइरहेको छ। यसरी कमेन्ट आउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। सबैजनाले लाइक्स, कमेन्ट, सेयर्स गर्नुभयो, सोसियल मिडियामा भाइरल बनाइदिनु भयो, उहाँहरूलाई मेरो धेरै धन्यवाद छ।
अबको आगामी दिनहरू पनि तपाईँको उज्जवल होस् होइन, तपाईँ सगरमाथाको शिखरमा पुग्नुहोस्, एउटा नेपालको गेहेन्द्र शमशेरपछि त्यस्तो वैज्ञानिकहरू देखिएको छैन, त्यो उद्देश्य चाहिँ तपाईँले पुरा गर्नुहोस् भन्न चाहन्छु र समय दिनुभयो त्यसको लागि thank you so much दुवैजना बाबा छोरालाई।
तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद छ, तपाईँहरूको सिँगै टिमलाई, तपाईँलाई विशेष गरेर धेरै धन्यवाद छ।
Thank you.
MMS Entertainment.